यहाँनिर बसेको, यहाँनिर हामीले यहाँबाट त्यही लुकेको थियो, त्यही यहाँ बसेर लुकेको थियो।
यहाँ चाहिँ कसलाई हानेको? को थियो यहाँनिर? यहाँ को खेल्दै
यति काटेछ
यहाँबाट हामीले ढोकामा लुकेर हेऱ्यो, अनि तल्लो घरको त्यही खुकुरीले नै अलिकति हेर्दै हेर्दै त्यो के भएर अल्छी लागेर होला यसरी टक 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 पार्दै बस्यो।
यहीँ बसेर? यो काटेको डाबो यो त्यहाँनिर
म यहीँ दोकानमा बसेर हेरेँ, केही देखेन।
अल्छी लागेर होइन, म छु मेरा छोराहरू छन् भनेर काट्नलाई बस्या हो।
भनेपछि यहीँ थियो, यहाँनिर नै काटिरहेको थियो खुकुरीले यो
हजुर।
यहाँ लुकेको त, अनि तल्लो घरको मान्छेले देखेपछि त्यो उहाँनिर गएर लुकेछ।
पर त्यो घाँसकारीमा।
यहाँ आएर चाहिँ यहाँ लुकेर यसरी च्याउँदो रहेछ र
अनि त्यहाँबाट उहाँ बाघ भएनेरि गएर
तपाईँले देख्नुभएको?
होइन, यहाँ तल्लो घरको उसले भन्दाखेरि अनिखेरि ऊ दुध लिएर आइछन् होइन, दुध लिएर आएपछि चाहिँ हजुरआमा बाउला आइरहेको छ ढोका लगाउनु भनेन अरे। अनि यिनीहरूले झन् ढोका यता लाग्यो अरे, यता लागेपछि गयो होला भन्ने भएछ बिचरा।
उहाँ यताबाट यहाँ आएर भन्नुभयो।
के को उता दुध लिन गएको सँगै दुईजना त सँगसँगै आउँथे अरे हौ, फेरि दुध लिएर पनि हौ।
आएर अलिक गफ गरेर ढिलो आउनु।
त्यस दिन चाहिँ
को को सँगसँगै?
तल्लो घरको मान्छे र मान्छे आउनुहुन्थ्यो, गफ गर्न थाल्नुभयो अलिकति ढिलो।
ए यता यहाँको दिदी चाहिँ अलिक ढिलो आउनुभयो,
गफ गरेर
यहीँ आएर लुकेर बसेको।
यहीँ
यहाँ लुकेको थियो। तल्लो घरको मान्छेले देखेपछि बत्ती बालै बाबु भनेर मामालाई भनेपछि उता यहाँ गाडीनेरि गएर उता फालेर लुकेको।
ए कति बजीको कुरा यो चाहिँ बेलुका हिजो कति?
यो त बेलुकैको तपाईँलाई साग पनि राम्रो
6:30, 6:30,
7 बज्न आँट्यो, 6:40 45तिर,
6:45 त्यस्तै भएको थियो।
7 बजे त म ड्युटीबाट ठ्याक्क रुममा आइपुगेको।
त्यस्तै भएको थियो। किन भन्दाखेरि 5:30मा त मैले उहाँ भेटेको यो मान्छेलाई टिन लिएर जाँदै गरेको, टिन लिएर उँधो जाँदै थियो। अनि टिन कहाँ लगेको तिमी यसरी टिन यो भने।
6:50मा त हानिसक्यो।
ए तपाईँ बोल्नु पनि भयो हिजो?
हिजो अब म नानी लिन बिर्तामोडबाट आउनेवाला थियो र नानी लिन गएको 5:45मा मात्रै आयो। त्यतिखेर आउँदाखेरि ठ्याक्क ऊ डाँडा गाउँबाट ओह्रालो झर्थ्यो। अनि हामी चाहिँ आयौँ। अब यस्तो हुन्छ भन्ने के थाहा र, हामीलाई त अनुभवै भएन नि। एकै त
भनेपछि त हिजो त उहाँले त ठुलो घटना घटाउने गरी नै आउनुभएको रहेछ नि त होइन? सेम अब यहाँ लुकेर बसेको थियो,
होइन, तपाईँलाई
हामी यहाँ भित्र बसेर मोबाइल हेर्दै थियौँ, देख्नुभयो।
बाइचान्स त्यो मान्छेले यहाँ घरभित्र पस्न पाएको भए पाँचैजना हिसाब किताब गरेर आएको हो।
यहाँसम्म आइसकेको मान्छे जो बाहिर आयो त्यसबाट सबै आउनु थाल्ने भनेर प्लान गरेर। भाइ चाहिँ कहाँ थियो त्यतिखेर?
हामी दाजुभाइ नै हामी भित्र बसेर मोबाइल हेर्दै थियौँ।
अनि कहाँबाट देख्यो बाबुले चाहिँ?
हामीलाई त तल्लो घरको मान्छेले त्यहाँ बाउलाई लुकिरह भन्नु, अनि हामीले त बुझेकै माने ढोका लाएर त्यहाँ ल्यायौँ। अनि माइजूले यहाँको मामाले बत्ती बाल्नु है भनेपछि बाल्ने बित्तिकै त्यो लुकेर त्यहाँ गएछ।
ए
त्यतिखेर मालुजी उताबाट आउँदै हुन्थ्यो, दाउ भेटेर हानिहालेछ र यो उयो माथि माथि मकैबारी हुँदै उता भित्तापट्टिबाट गएको,
कताबाट गएछ भनेर अनुसन्धान गर्दाखेरि चाहिँ हामीले उहाँ माथिबाट सट्टै मकैबारी पर हाम्रो बासो घरदेखि मासतिर
यता
उयो डाँडापट्टिबाट गएको,
निस्केर अनि त्यो बाटो गएको रहेछ नि त।
ए भनेपछि यहाँले त्यहाँदेखि भागेको यतापट्टि हेऱ्यो भने त्यहाँ घटना घटेको ठाउँ पनि जाउँ न होइन? उहाँ यहाँसम्म यहाँ आएर ठ्याक्कै यतादेखि हेर्दाखेरि यस्तो देखिन्छ होइन? यो कुकुरले हिजो यो काटेको छ यहाँ एक ठाउँ मात्रै होइन, माथि माथि पनि यहाँ पनि अलिअलि काटेको रहेछ नि त होइन? ए त
अहिले त हामीले यादै त गरेको छैनौँ काटेको।
अरू बेला पनि चियो गरिराख्ने क्या मान्छे कतिखेर कता जान्छ ओर्छ।
बिहानैबाट है
त्यस्तै घुमिरहन्थ्यो है। हामीले चाहिँ केही थाहा नपाएको थाहा पाएको भए
जाउँ न ल यता माथि। यहाँ आएर यो घरलाई पुरा निगरानी गर्यो, मान्छे पाएन, रुखले काट्यो, छिमेकीले देखो, त्यहाँदेखि यता भागो।
हजुर हजुर।
ठ्याक्कै यहाँबाट यता हाम फालेर, यहाँबाट यहाँ फालेर उयो बाँस मेरी यहाँनिर निक्लेको, यही यहाँबाट हाम फालेर यहाँ बाँसहरू मेरीबाट निक्लेर त्यहाँनिर म्याट भएनेरि काटेको।
ए यहाँदेखि तल गयो मान्छे, अनि त्यहाँदेखि उफ माथि निस्क्यो।
उहाँनिर बाटो छ, अनि त्यहाँनिर गएर हानेको लुकेर यहीँ कुनामा बसेर
यो मान्छेले उता गएको पत्ता लगाइ हेरी सबै लगाएर
को कता के जाने सबै विचार गरिकन
ढुकेरै बसेको रहेछ।
यहाँदेखि आएर यहाँबाट माथि आयो, माथि आएर उहाँले
यहाँ आउने बित्तिकै यहीँनिर
यहीँनिर
दिदी यहीँ आइपुगेर,
ए यहाँ घटना घटेको।
यहीँ आइपुग्दाखेरि दिदीलाई
5 मिनटसम्म त उभिनु भयो। त्यसपछि चाहिँ टाउकोमा हात राखेर बस्नुभयो र तल्लो दादा घरको दादाले सम्हाल्नु भएको त आमा भन्ने बित्तिकै हामी पनि आइगयौँ। यो सानो भाइलाई चाहिँ घरमा राखेर अनि आउँदाखेरि माल दिदी साह्रै भइसक्नु भएको थियो। अनि मैले चन्दाहरू ल्याउन लाएँ। अनि त्यो चन्दाहरू यताबाट पनि भन्नुभयो। अनि पुलिसलाई फोन गर्दा ओर्दा एम्बुलेन्स पनि भन्नुभएको थियो। अनि गर्दा ओर्दा खुन पनि बढी गएको थियो।
पट्टी होइन, पट्टी राम्रो बाँध्न सकिएन कि, सबैभन्दा पट्टी राम्रो बाँध्न सकेको भए चाहिँ केही हुन्थ्यो। हामीले पट्टी राम्रो बाँधेछ, पट्टी बाँधेको होला भन्यो। मैले पनि अब उठाउने मात्रै काम गरेँ। अब यता अगाडिपट्टि त त्यो सामान कोही पनि उठाउन मानेन, पछाडि मात्रै उचाल्ने भए होइन। ए म उचाल्छु नि, म छुइनँ भनेर जुरुक्कै उचाल्ने भएँ। उचाल्ने हो त्यो यसरी उचाल्दाखेरि
यही यस्तै भेष थियो क्या, रातो भेष थियो। मैले त्यही भेष लगाइदिएको थिएँ टाउकोमा, त्यही बाँधिदिएको थिएँ मैले, त्यही भेष बाँधिदिएको थिएँ, त्यही भेष लगाएको थिएँ।
त्यो पट्टी नै त्यही भेष र एउटा सेतो पनि छ एउटा।
भेषकोले अनि भेषले अनि त्यो गाम्छा पनि थियो।
जस्तै यहाँ तपाईँहरू आइपुग्दाखेरि उहाँ बोल्नु सक्ने अवस्थामा हुनुहुन्न थियो?
चिन्तित अन्तिममा भन्दैछु त गाडीमा यहाँबाट उ त्यहाँ पुर्यायौँ तन्नामा बोकेर होइन। अब त्यहाँ गाडीमा उठाउने बेलामा पनि अब सबैजना उ गरेर उठाइयो। अनि माथि चढ्न सबै डरायो, म चढ्छु माथि गाडीमा, म के को बोल्नु
त्यतिन्जेल पनि दिदी बोल्ने थिएन।
बोल्नु आयो भन्दै
फेरि इन्चु तिन्चु फेरि एकैतालि बोलेको भनेको उहाँ झार्दा मात्रै आइया भनेको अरे, त्यति नै उहाँ
आइया चाहिँ भन्नु
बिएमसीमा
हस्पिटलमा त्यति नै
तपाईँहरू आउनुभयो भने त हामी आमा र त्यो दादाहरूलाई पनि आमा चाहिँ भन्नुभएको थियो यहीँ नै।
त्यहीँनिर भन्यो।
आमा मात्रै भन्नुभयो,
आमा भन्नुभएको।
त्यहाँदेखि दोहोरो बातै भएन।
अनि तिनजना आमा चाहिँ बोलाउनु, अनि हामी के भयो भन्यो।
त्यहाँबाट चाहिँ घ्यार घ्यार हुन थालिसक्यो, घ्यार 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 हुन थाल्यो। अब यो सबै
काट्न चाहिँ कसलाई यस्ता त्यो
यहाँ हेर्नु, यहाँबाट यो चल्नीमा हुँदै यहाँ आँखाको छेउबाट यो कान यस्तो काटेको छ, यस्तो घुमाएर यत्रै यत्रै खुकुरीले हानेको
यस्तो काटेको छ हौ,
अनि त्यो यस्तो पक्लकै उकेको थियो कि कस्तो थियो त्यो चाहिँ
छैन छप्पै हानेको छ, सबै सबै।
सबै सबै।
मैले उचाल्दाखेरि यो हात यति पस्थ्यो भनेपछि आफै विचार गर्नु।
गाउँमा?
भित्रको टाउकाको हड्डीहरू सबै नै फुटेको थियो अरे डाक्टरहरूले भन्दाखेरि। यो तर यो यताको त र्यालहरू निस्किने सबै नै
ए डरै पो रहेछ।
यहाँ एकताल त खुन पनि निक्लेको थियो मुखबाट, पानी नलिने, स्लाइनहरू नलिने भइसक्नु भएको थियो उहाँ हस्पिटल पुऱ्याउँदा।
ए बाबु पनि जानुभयो थियो?
अनि मैले
होइन, मैले मामाहरू यताउतिबाट सुनेको।
ए
होइन, उति नैले समाएको अनि पहिले सम्हालेको
ऊ सन्तोषले
के को हुन्छ सन्तोषले चाहिँ रहेछ नि
भाग्दाखेरि चाहिँ यहाँ काट्यो, त्यहाँदेखि कतापट्टि गयो?
यता गएछ र
माथि घरको माथिल्लोपट्टि गयो।
उयो बाटो देख्दै हुन्छ नि, त्यही बाटै बाटो भागेको यता।
ए
अनि उहाँ तल उहाँ यता खोलामा निस्केर त्यहाँनिर पनि पुलिसलाई पनि धम्की दिएको अझै।
अनि त्यो चाहिँ कसले खेलायो
हजुर,
कहाँ
यहाँ कसले?
ऊ आफै आफै भाग्दै गएको।
खेदाउन हामीले घेरा हालियो,
होइन त्यो होइन भाग्दै गर्दाखेरि चाहिँ थाहा चाहिँ कसले पायो अनि त्यहाँ चाहिँ?
थुप्रोजना भयो नि त, भरे त धेरै मान्छे भयो। यस्तो गऱ्यो भन्ने बित्तिकै सबैतिर बेला भए, अलिकति ढिलो रिले भयो। ती विष्णु पौडेलले ती खुट्टा भाँचिने रहेछ रोडले, तर त्यो अब यस्तो भएको छ भने कसैलाई थाहा नै
ए भेटाउनु भएन।
कसले थाहा
भएन।
ए उहाँ चाहिँ काटेर डिङडिङ हिँडिरहेछ।
अनि भरे मात्रै अब अलिकति एकछिनमा मात्रै त्यो हल्ला भएपछि मात्रै उसले भेटायो नि त, त्यस्तो भएको।
ए जो पछ्याउँदै पछ्याउँदै जानुभयो
होइन, उताबाट पनि घेरा हालिसकेको थियो,
छिमेकीबाट
पुलिसलाई बनाएर घेरा हालिसकेको थियो, फरार भएको छ भनेर उनीहरू पनि तत्कालीन आए, पक्रिहाले त्यहाँ।
भाग्दैछ भनेर। भनेपछि यहाँ जो यहाँ घटना घट्यो,
अझै किन मलाई पक्रेको, अब सुखानी गएर काटेर आएर म चौकी बस्ने भनेर भन्नु अरे।
त्यो मा के भयो
महेन्द्र बुढाथोकीलाई पनि काट्ने साक्षी ऊ हो, मैले लिएर गएको साक्षी होइन।
ए त्यो न्यायको लागि तपाईँले गर्दाखेरि त्यसलाई उहाँले पनि काट्ने भन्ने कुरा हुनु।
अनि अब उसलाई पनि मसँगको जोडेर आरोप लाउने, उसलाई अब केटी केसको काण्डमा लगाइदिएर उसलाई अब बाँचुन्जेली चौकीमा थुनिदिने महेन्द्र बुढाथोकीलाई मसँग
चौकीमा
यसमा टच नगर्नु भनिदियो।
म
त्यसमा सपना गर्नु।
झापातिर जाँदाखेरि काम गरेर जाँदा महेन्द्र बुढाथोकी र गीता दुवैजना के भनेर उसले त्यस्तो शब्द पनि गरे।
ए उहाँले त्यसरी आक्षेप पनि लगाइराख्नु
हजुर,
9जना, एकजना मात्रै काट्ने, अब 9जना बाँकी छ भन्नु अरे चौकीमा।
चौकीमा सोद्धाखेरि 9जनामा अब 8जना बाँकी छ भन्नुभयो उहाँले।
होइन, 10जनामा अब 9जना बाँकी छन् भन्नु अरे।
भनेपछि छोराछोरी सबै परे।
सबै यस्तो हत्या फेरि पनि नहोस्। मेरो दिदीको त उसले ज्यान लियो लियो होइन, पुलिस प्रशासनले उसलाई कसरी हुन्छ कडाभन्दा कडा कारबाही होस्, मेरो दिदीको आत्माले शान्ति पाओस्। पुलिस प्रशासनले उसलाई बाँचुन्जेली जेल चलानी होस्। मेरो यति नै छ भनौँ, म त्यही भन्छु।
आज तपाईँहरूसँग त सम्बन्धै रहेनछ नि त पुलिस।
यस्ता हत्याराहरूलाई खुलेआम हिँड्न पुलिसहरूले नदिनुहोस्।
तपाईँलाई कस्तो लाग्छ आज तपाईँको गाउँठाउँमा यस्तो ठुलो घटना घटेको छ?
यस्तो घटना हेर्नुहोस् न, अलिकति अगाडि हामीले जानकारी पाएको थियो भने त्यसलाई नै ढालिदिन्थ्यौँ हामी, अपाङ्ग बनाएर राख्थ्यौँ होइन। अलिकति अगाडि मात्रै थाहा पाएको भए, अब एकदम घटना भइसकेरै मात्रै थाहा पायौँ हामीले। डुल्न चाहिँ यो बाटोमा अहिले अब घटना भइसकेपछि पछाडि चाहिँ भन्छन् धेरै दिन भयो डुलेको खुकुरी लिएर भनेर भन्छन् होइन।
अनि त्यत्रो डुलेर हिँड्दै गर्दाखेरि त यहाँ छरछिमेकमा यो मान्छे यस्तो आउँदैछ, यस्तो हिँड्दैछ, के गर्नु खोजेको भन्दाखेरि
अब छरछिमेकीले अलिकति वरिपरिका साथीभाइले यस्तो सोचाइ भएन, त्यो चाहिँ कमजोरी नै हो।
किनभने त उहाँसँग त पहिले नै इस्यु रहेछ।
होइन, मैले त भनेको सुरुबाटै मैले पुलिसहरूलाई भनेको, प्रहरीहरूलाई मैले यहाँ दानाबारीको नभएर उहाँ इलाममा पनि मैले गएर भनेको यस्तो यस्तो हुँदैछ सर, भोलि यस्तो हत्या नहोस्, तपाईँहरूले उसलाई किन खुलेआम हिँड्न दिँदै हुनुहुन्छ, किन कारबाही गर्नुहुन्न भन्दाखेरि हामी कारबाही गर्छौँ भनेर भन्नुभयो। खोइ त अहिले मेरो दिदीको हत्या गरिसकेपछि कारबाही म के भन्नु सर?
तपाईँ त जीवन त अब पीडित नै रहनुभयो, त्यसमा अब त्यो आयो। र अब यहाँ छरछिमेकमा पनि त 7-8 भन्दा 7-8 दिन अगाडिदेखि त्यसरी खुकुरी लिएर हिँडिरहेको भएको कुराहरू आयो होइन।
त्यही त, खुकुरी त्यसरी लिएर हिँड्दाखेरि चाहिँ अलिकति ऊ हुनुपर्ने थियो, साथीहरू सबै डराएका हुन् कि अथवा के
त्यसमा त
भनेन नि खेलाडी भने खेलाडी सोचे।
हुन् कि यस्तै हो भन्ने सोचे कि के सोचे, अब त्यो चाहिँ उनीहरू नै जानुन् साथीहरू नै होइन। हाम्रो देखावटीमा चाहिँ वरिपरि गाउँको घरको साथीहरू भेटेको भए त्यसरी राति खुकुरी लिएर घुम्छ भने त्यसलाई कारवाही गर्न नसके कसलाई गर्ने?
ए दादाले फोन गर्नुभएको। ए साह्रै भन्नु
तपाईँले यो घटनाको जुन प्रकृति हेर्दाखेरि चाहिँ चोट भनेको एकै ठाउँ मात्रै देखियो।
हान्नाले दुईचोटि हानेको भनिसक्यो हेर्नु, तर के चाहिँ आरोपी व्यक्तिले नि, तर के भएछ भन्दाखेरि दुध लिएर आएको पहिलो फर्स्टमा त्यो बट्टामा लागेको छ यसले हान्दाखेरि, दुधको बट्टामा ठ्याङ गरेर दुधको बट्टा, अनि अर्कोचोटि हानेको दुईचोटि हाने भनेर भनिसक्यो अरे उसले।
जो आरोपी व्यक्तिले दुधको बट्टामा
तर अहिले चाहिँ त्यो हेर्दाखेरि चाहिँ घटनास्थलको हिसाबले हेर्दाखेरि एकचोटि मात्रै लागेको देखिन्छ।
दुईचोटि हान्दाखेरि पहिले तपाईँ त खुद यहाँ आइपुग्नु भएको थियो नि त होइन,
आएर उचालेर एम्बुलेन्समा हालेकै हामीले नि हो।
तपाईँसँग दोहोरो बात चाहिँ भएन। उहाँ
भएन भएन, बिचरा बोल्दै बोलेन नि,
कुन त शरीर पुरा लतपतिको थियो होला,
पुरै पुरै यो शरीर त पुरै खुनको यहाँ जमेको थियो, पोखरी
बाहिरबाट कपडाबाट सबै भित्र त्यसो देखियो।
पोखरी नै जमेको थियो।
उहाँ
तिम्रो छोराले चाहिँ राम्ररी देखेको रहेछ नि अझै।
तिम्रो तपाईँहरूको जुन हेराइमा उहाँ चाहिँ कस्तो खालको मान्छे हुनुहुन्थ्यो?
अब फटै हो, फटालाई फटै त भन्नु पर्यो नि हाम्रो हेराइमा त फटालाई
अरू बेला तपाईँहरूको बोलचाल त हुन्थ्यो उहाँसँग?
हुन्थ्यो, राम्ररी नै हुन्थ्यो भाइ। अब यिनीहरूले मलाई भिनाजु भन्थे हेर्नुहोस् साँच्चै भन्नु भने, अनि मैले यिनलाई पनि ए बाबा त्यसो नगर हौ, मिलेर बस एकतालि भने पनि सम्झाएँ।
तपाईँले सम्झाउनु भयो।
अनि होइन भिनाजु हुँदैन, यो मान्छेले मलाई धेरै चेतावनी दिएको छ, हुँदैन भनेपछि मैले कर पनि लगाइनँ, किनभने धेरै चेतावनी दिइसकेपछि मान्छेलाई कर लगाएर हुन्छ? हुँदैन नि, हुँदैन।
हुँदैन।
कर लगाउने कुरै गरिनँ मैले पनि। अनि ल भने पछाडि यिनीहरूको वातावरण उँधो यहाँ नबसौँ उँधो बसौँ भनेर भने के गरौँ भनेर भने ठिकै छ त, उँधो बस्ने भने उँधो जानु, जग्गा जमिन पनि छ उँधो, उँधै जानु, घर व्यवहार चल्छ भने ठिकै छ त, यहाँको भाडा लगाइदिनु पनि भने निकै अगाडि नै। पछाडि फेरि नहुने भयो भन्, त्यो सञ्जय श्रेष्ठको घरमा बस्थ्यो, बस्न चाहिँ ढुक्कै
यहीँ बस्थ्यो
यहीँ बजारमा
होइन,
होइन, उ त्यहाँ यहाँ तल
उहाँ चाहिँ
यहाँ तल
ए उहाँ चाहिँ ट्याक्कै खुकुरी लिएरै बस्नुहुन्थ्यो भन्नु।
होइन, काम गर्ने
काम गरेर, काम चाहिँ तपाईँलाई फेरि घाम नभनिकन गर्ने, यो खन भन्दाखेरि त्यहाँ अरूले अराउँदाखेरि चाहिँ त्यसरी गरिरहन्थ्यो अब उसले।
त्यति काम गर्ने बौला बौला।
तपाईँको नजरमा चाहिँ उहाँ समाजको लागि कस्तो व्यक्ति हुनुहुन्छ?
जो आज हत्याको आमा आरोपित व्यक्ति हुनुहुन्छ नि,
त्यो समाज चिन्थ्यो र त्यसले चिन्दैन
समाजै चिन्दैन थियो, साथीभाइ त्यसलाई चाहिँदैन थियो, साथीभाइसित वास्ता हुँदैन थियो उसको, टजै कोहीसँग पनि गर्दैन थियो त्यसरी।
गर्न पाए भइगयो।
यो हामीलाई
जस्तै झगडा गर्दै हिँड्ने यताउता त्यस्तो केही थिएन
त्यस होइन नि, कति मान्छे हो त्यो
पहिला त त्यति।
बेकाम।
कति मान्छे
अनि आज तपाईँहरूको यति ठुलो यहाँ घटना घटेको छ नि, तपाईँहरू यहाँ अब यहीँ गाउँ बेसी हुनुहुन्छ, तपाईँको छोरी चेलीको सिउँदो त अस्ति नै पुछिसकेको थियो, सम्बन्धै नरहेर पनि अब यसरी काट्यो होइन। यस्ता अपराधी जुन आज जुन घटनामा आरोपित व्यक्तिलाई कस्तो सजाय पाएर आउनुहुन्छ?
अब चाहिँ यो मान्छेलाई त हाम्रो सोचाइमा त जन्म कैद हो,
जिन्दगीभरि नआओस् हाम्रो गाउँमा, फटाइ गर्नु फेरि जिन्दगीभरि उसको सास उन्जेली चाहिँ
जन्म कैदै हुनुपर्छ। जन्म कैद नदिए त्यस्तालाई जन्म कैद नदिए कस्तालाई दिनु त?
अब यहाँ त डरै लाग्दो भएन।
डर लाग्यो त्यो नआओस्।
अब अहिले तत्कालीन उ गरेर चाहिँ प्रशासनहरूले यताउता मिलाएर छोडेर भोलि अर्को घटना घट्यो भने चाहिँ को जिम्मेवारी हुन्छ? कि प्रशासनले जिम्मा लिनु पर्यो?
लिनु पऱ्यो, नभए हामी चाहिँ अब त्यसलाई चाहिँ यहाँ नआओस् भन्ने भन्छौँ हामी।
जन्म कैदको हो हाम्रो सोचाइ चाहिँ। त्यो भयो भने यो बाँच्नेले त गरी
तपाईँहरूको यो ठ्याक्कै यो दानाबारी एरियामा नि यस्ता घटना धेरै घटिरहेको छ नि, यो खास के भएर जस्तो लाग्छ? तपाईँ एउटा यहाँको अभिभावक जस्तो पनि हुनुहुन्छ, किन यस्तो घटना बार बार घटिरहन्छ यहाँनिर?
हजुर
अब आजभन्दा लगभग 8-9 महिना 12-13 महिना अगाडि यो रोडदेखि तल्लोपट्टि पनि विभिन्न घटनाहरू घटेको थियो, अलिक
होइन, यहाँ फटा
छोराले आमा काट्यो,
परतिर चिया बगानतिर पनि भएको थियो, आज यहाँ भइरहेछ।
फेरि त्यो आमा काट्नेलाई पनि प्रशासनले पक्रिएन है, पक्रिएन नि त्यसलाई।
त्यो त आफै आयो।
किन प्रशासनले घुस खाएको हुन्छ कि किन नपक्रिनु?
के के हुन्छ नपक्रिनु
कारण चाहिँ के छ यसमा? के ठुला
उहाँले जेल परेन,
परेन, परेन
त्यो मुसे खोलाको चाहिँ परेन,
होइन सम्पत्तिवाल
मुसेको
मुसे खोलाको चाहिँ त्यो लाटो कामी रहेछ, त्यो फरार भएपछि नि खोजेर भेट्न सकेन। त्यो आमा काट्नेलाई त आफै आयो चौकी
आफै आयो।
पटक पटक यस्तो घटना दोहोऱ्याइरहेको छ नि, दोहोरिँदैछ।
पटक। त्यही त अचम्मको यो।
कोही बलात्कार मुद्दा, कोही मान्छे काट्ने, कोही के गर्ने।
त्यस्तो त्यस्तो हुँदा पनि पुलिस प्रशासनले के हेरेर बस्नुभयो, किन छोड्नु हुँदैछ? के अब केही रकम पाउनुहुन्छ र यसरी अपराधी हत्यारालाई छोड्नुहुन्छ कि अलिक समय राखेर? कि होइन भने पीडितलाई न्याय दिनुपर्ने, एउटा देशको सुरक्षा गर्छु भनेर वर्दी लाएर बस्नुभएको छ, खोइ सुरक्षा? सुरक्षा किन दिन सक्नुहुन्न? वर्दी लाएको त्यो मतलब के भयो सरहरूले?
जीवन त तपाईँ छ बेगरीदेखि नै न्यायको लागि ढोकढोकाइ गर्दा गर्दै पनि आज दिदीको हत्यासम्म हुनु पुग्यो।
अहिले मेरो दिदीको हत्या भयो, हत्यासम्म
भोलि गएर अरू कसैको नहोला भन्नु सकिन्न होइन।
सकिन्न।
यो आयो भने त तर्तिरहन्छ कि गर्छ, पछि आएर पनि गर्छ यसले।
त्यो त त्यही हो।
यसले आयो भने चाहिँ गरेरै छोड्छ।
दोस्रो घटना।
दोस्रो घटना गर्दै छोड्छ यो।
के पोस्टमार्टममा लगे।
यो
त्यही भएर फेरि फेरि यस्तो घटना नघटोस्।
गीता।
पुलिस प्रशासनले उसलाई बाँचुन्जेली जन्मको उसको मरण त्यहीँ होस्, किनभने मेरा लागि।